सडक विस्तारका लागि भन्दै भत्काइएका संरचनाका कारण राजधानीका सडक हिँड्न नसकिने अवस्था आएको वर्षौं भए पनि निर्माण थालिएका धेरै सडकको काम अलपत्र जस्तै छ।
दायाँ बायाँबाट चाहिँ एकदमै थामी नसक्ने नै धुवाँ धुलो हुन्छ। यसमा चाहिँ अब सरकारले जो अझै यो चक्रपथको लाइनमा त एकदमै अब अलिकति ख्याल गरेर हेर्नुपर्ने जस्तो लाग्छ मलाई। अब यो चाहिँ अब एकदम दयनीय अवस्था छ।
यो जस्तो समयमा काम नगर्नेहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। अब अन्य कुराहरू पनि अब विभिन्न यसको सरसफाइको योजनाहरू पनि ल्याउनु पर्यो। अब त्यसले गर्दा
उपत्यकाका अधिकांश सडक निर्माणको लागि तोकिएको समय अघिल्लै वर्ष सकिएको भए पनि म्याद थप्ने बाहेक अधिकांश सडकको प्रगति शून्य जस्तै छ। 2 वर्षमा सक्नुपर्ने योजना चौथो वर्ष लागुन्जेल शून्य हुनुले आफैलाई समेत निराशा बनाएको उपत्यका सहरी विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारी बताउँछन्।
म त भन्छु सरकारी निकायमा पनि सिन्डिकेट छन् भन्दा मतलब बजेट समयमा उपलब्ध हुँदैन, स्रोत साधन समयमा उपलब्ध हुँदैन, फेरि मान्छेहरू एउटा स्पिरिटमा काम गरिरहेको टिम चाहिँ सरुवा भएर एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, बढुवा भएर अर्को ठाउँमा पुग्छ। यी सबै चिजहरूले चाहिँ हामीले जे सोचेका छौँ, जे गरेका छौँ त्यो अनुसार काम हुन सकेको छैन।
एकैपटक भत्काएर असरल्ल छारिएका सडकको काम पूर्ण हुन नसक्दा यात्रु सवारी चालकसँगै काठमाडौँवासी झन्डै 50 लाख जनताले सडकमा शास्ति भोग्नु परेको छ। एकैपटक दर्जनौं आयोजनाको जिम्मा लिने ठेकेदार यताको काम रोकिँदा बुझेको पेस्की रकमलाई लिएर अर्को आयोजनामा लगाएर लाभ लिने गरेको जानकारहरू बताउँछन्। अवरोध हटाउन पटक पटक अनुरोध भएको भए पनि स्थानीय क्षेत्रबाटै असहयोग भएको हुँदा सडक विस्तार पछि धकेलिँदै गएको सडक विस्तार आयोजनाका सूचना अधिकृत इन्जिनियर विश्व विजयलाल श्रेष्ठको भनाइ छ।
के अरे काठमाडौँ उपत्यका सडक विस्तार आयोजना पीडित सङ्घर्ष समिति भनेर यहाँ स्थानीयहरूले एउटा चाहिँ समिति नै गठन गरेका छन् हाम्रो सडक आयोजनाको विरुद्ध। र उनीहरूले बेला बेलामा जब अदालतमा मुद्दा पर्छ, अदालतमा चाहिँ के अरे जब त्यसको चाहिँ बहस हुन थाल्छ, उहाँहरूले यो माइतीघर मण्डलादेखि लिएर अनेक ठाउँमा गएर विरोध जुलुस निकालेको तपाईँहरूलाई सबैलाई अवगतै होला। त्यसरी उहाँहरूले सङ्गठित रूपमा चाहिँ विरोध गरेर पनि हाम्रा निर्माण व्यवसायीहरू जो जस फिल्डमा खट्नुभएछ उहाँहरूलाई काम गर्न चाहिँ एकदम बाधा विरोधहरू गरिरहेको अवस्था छ।
काठमाडौँ उपत्यकाभित्र 8वटा सडकमा पर्ने 50 किलोमिटर सडक निर्माणाधीन अवस्थामा छन्।